प्रश्न गरौँ म्याम।
के गर्न चाहनुहुन्छ प्रश्न गर्नु त।
इन्भाइरोमेन्टको स्पेलिङ भनिदिनुहोस् न।
INVORNEMENT environment.
हजुर?
INVORNEMENT environment.
कति क्लासमा पढ्छौ?
8।
एटमा पढ्छौ? यो हाम्रो प्रदेशको नाम के हो?
प्रदेशको नाम सप्तरी। ना सप्तरी।
प्रदेशको नाम सप्तरी है। भाइ, प्रदेशको नाम के हो?
प्रदेशको नाम सप्तरी।
हामी कुन अञ्चलमा बस्छौँ?
हामी सप्तरी।
सप्तरी अञ्चलमा बस्छौँ। पढिरहेछौ? मलाई रेसियोको स्पेलिङ भन त।
REYOU।
तपाईँले जान्नुपर्ने।
तपाईँ जस्तो शिक्षकले यी बालबालिकाको भविष्य खराब गर्ने अनि एउटा पत्रकार आउन नमिल्ने।
सुन्नु न,
इम्पोर्टेन्टको भनिदिनुहोस् त।
INPORMENT।
हजुर?
INPORMENT।
INPO
RMENT।
अनि सब कुन प्रदेशमा बस्छौँ हामी? हाम्रो प्रदेशको नाम के हो?
सगरमाथा।
प्रदेशको नाम सगरमाथा।
हो सर, यो चाहिँ मैले पनि अस्ति मैले लेख्न लगाउँदा पनि लेखेको थिएन, स्कुलको नाम पनि लेखेको थिएन।
अनि योहरू एसएलसीमा पास गर्न सक्छ? What's your school name?
के?
What's your school name? तिम्रो नाम के हो बाबु?
दिनु कुमारी चौधरी।
कति क्लासमा पढ्छौ?
8।
एटमा पढ्छौ?
हो।
What's your school name?
तपाईँ पत्रकार हो?
के प्रब्लम भयो तपाईँलाई?
तपाईँ कसको पर्मिसनबाट कक्षा?
कसको पर्मिसन चाहियो सर? कसको पर्मिसन चाहियो?
हेडमास्टरको, जो अफिस प्रमुख छ।
ठिकै छ। कारवाही गर्नु होला म माथि।
म चाहिँ सर यहाँको टिचर होइन, यहाँ आएको मात्र हो। यहाँ खाली छ क्लासहरू, त्यही भएर आएको हो पढाउनको लागि।
तपाईँ टिचर हुनुहुन्न है? हाम्रो यो देशमा कतिवटा प्रदेश छ थाहा छ? तिमी कुन पालिकामा बस्छौ थाहा छ? 8 क्लासमा पढ्ने बालबालिकाले सामान्य हामीले सोधे तपाईँको प्रदेशको नाम कुन हो? यदि प्रदेशको नाम थाहा छैन, अब भन्नुहोस् न यो विद्यालयमा शिक्षकहरूले यी बालबालिकाले कस्तो शिक्षा प्रदान गरिरहेको छ? अब यस्ता शिक्षकमाथि कारवाही हुने कि नहुने? सरहरू टाइममा आउनुहुन्छ?
एगो त आउँदैन।
को आउँदैन?
कुमार।
हजुर?
कुमार।
तपाईँ सुधार गर्न सक्नुहुन्छ हाम्रो विद्यार्थीलाई? आजको जो कमजोरी हो।
कहिले कमजोरी हो?
10 वर्षदेखि पहिलेदेखि भएको कमजोरी तपाईँ आज सुधार गर्न
अनि तपाईँ जो शिक्षक यहाँ के को लागि तलब सेवा सुविधा लिइराख्नु भएको छ?
एक minute.
What's your school name?
Our school name is Three Kabirata, Three Secondary, Mavi Kabirata, Three Secondary School, Kabirata, Dhakeshwari 1, Saptari.
What's your name? Which class do you read in? Which class do you read in?
10.
8, 9, 10 क्लासमा पढिरहेको बालबालिकाले सामान्य एउटा प्रश्नहरू गरिरहँदा त्यो प्रश्नको जवाब आएन।
आवाज उठाबै छियै, नहि बुझलियै? आवाज उठाबैके क्रम भए सकैए है से ई सरकारी स्कुल कोनो किसिमके केसे कए दै।
यो विद्यालयमा सबभन्दा पहिला चाहिँ शिक्षकको कमी छ, शिक्षकलाई पढाउन आउँदैन। जुन शिक्षिकाले तपाईँले सोध्नुभयो दुईवटा स्पेलिङ, त्यो शब्द पनि आएन।
यो सरकारी विद्यालयमा कुनै नेताको छोराछोरी पढिरहेको छैन, कुनै सांसदको छोराछोरी पढिरहेको छैन, त्यही भएर सायद यो शिक्षाको अवस्था यस्तो रहेको छ। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको डाक्नेश्वरी नगरपालिका वाडा नम्बर 1 स्थित रहेको श्री मावि कपिलासा विद्यालयमा उपस्थित छौँ। दर्शकबिन, यो विद्यालयको बारेमा हामीलाई विभिन्न किसिमको गुनासोहरू आइरहेको थियो। राजनीतिकै आडमा शिक्षकहरू नियुक्ति भइरहेको छ। आज यसै विषयमा हामी विशेष रिपोर्टिङ गर्नेछौँ। म्याम, एकछिन कुरा गर्न मिल्छ? होइन, बस, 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 बस न, बस, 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 बस। भाइ, कति क्लासमा पढ्छौ तिमी? नाम के हो तिम्रो?
त्रिशूलधारी चौधरी।
हजुर?
त्रिशूलधारी चौधरी।
कति क्लासमा पढ्छौ?
8।
एटमा पढ्छौ? यो हाम्रो प्रदेशको नाम के हो?
प्रदेशको नाम सप्तरी। ना सप्तरी।
प्रदेशको नाम सप्तरी है। भाइ, प्रदेशको नाम के हो?
प्रदेशको नाम सप्तरी।
ल, यहाँ हो। हामी जुन प्रदेशमा छौँ बुन्नु, त्यो प्रदेशको नाम थाहा छ?
त्यो प्रदेशको
थाहा छैन है? हामी कुन अञ्चलमा बस्छौँ?
हामी सप्तरी।
सप्तरी अञ्चलमा बस्छौँ। यहाँ देखो। तिम्रो नाम के हो बाबु?
दिनु कुमारी चौधरी।
कति क्लासमा पढ्छौ?
8।
एटमा पढ्छौ?
हो।
What's your school name? हाम्रो यो देशमा कतिवटा प्रदेश छ थाहा छ? तिमी कुन पालिकामा बस्छौ थाहा छ? यहाँ देखो, अझै यहाँ आऊ। बुन्नु, तिमी भन त बाबु, कुन प्रदेशमा बस्छौँ हामी? हाम्रो प्रदेशको नाम के हो?
सगरमाथा।
प्रदेशको नाम सगरमाथा। यहाँ आइदियो। तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम मुना विश्वकर्मा हो।
कतिसम्म पढाउनुहुन्छ तपाईँ?
म चाहिँ सर यहाँको टिचर होइन, यहाँ आएको मात्र हो। यहाँ खाली छ क्लासहरू, त्यही भएर आएको हो पढाउनको लागि।
तपाईँ टिचर हुनुहुन्न है?
हजुर।
तपाईँ
होइन भन्दा पनि म अस्ति भर्खर लोकसेवामा इक्जाम दिएर चाहिँ खाली थिएँ, अनि त्यही भएर तयारी पनि।
तपाईँ आफ्नो इच्छाले पढाउन आउनु भएको छ है?
हजुर।
तर यो मलाई एउटा कुरा भन्नुहोस्, यसरी यो बालबालिकाहरूलाई सामान्य प्रश्नहरू सोधिरहँदा उहाँहरूले सामान्य प्रश्न आएन भने यो दुःखको कुरा हो कि होइन भन्नुहोस् त?
हो सर, यो त
शिक्षकमाथि कारवाही गर्ने हुने कि नहुने भन्नुहोस् न?
गर्नुपर्छ।
तपाईँलाई त म केही भन्दिनँ, तपाईँ आफै भन्नुभयो कि म आफ्नो मनले यहाँ पढाउन आएको छु, तपाईँलाई म केही भन्दिनँ।
हजुर।
तर जुन यो शिक्षकहरू पढाइरहेका छन् यी विद्यालयमा, उनीमाथि कारवाही हुने कि नहुने?
हुनुपर्छ।
हुनुपर्छ। यसरी 8 क्लासको बालबालिकाले एउटा सामान्य हाम्रो प्रदेशको नाम के हो थाहा छैन, कोही सप्तरी भनिरहेछ, कोही सगरमाथा नै भनिरहेछ। हाम्रो प्रदेशको नाम के हो भनिदिनुहोस् त।
मधेस प्रदेश, प्रदेश नम्बर 2। मैले अस्ति क्लासमा सोद्धा पनि भनेको थिएन, यो चाहिँ मैले पनि सोधेको थिएँ अस्ति।
हजुर।
हजुर, यो भनेको थिएन। अनि भनेको थिएँ 4-5 क्लासको लागि चाहिँ, अब ठुलो क्लासको लागि त थाहा छ होला भनेर मलाई पनि थाहा थिएन, थाहा छ होला भनिरहेको थिएँ।
कतिजना त स्कुलको नाम पनि, यो विद्यालयको नाम पनि थाहा छैन। यस्तो हेरेर दुःख लाग्छ है?
हो सर, यो चाहिँ मैले पनि अस्ति मैले लेख्न लगाउँदा पनि लेखेको थिएन, स्कुलको नाम पनि लेखेको थिएन।
अनि योहरू एसएलसीमा पास गर्न सक्छ, एसईईमा पास गर्न सक्छ? उहाँहरूको भविष्य के होला तपाईँ आफै भनिदिनुहोस् न। तपाईँ पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, इक्जाम पनि दिनुभएको छ है।
हजुर।
उहाँहरूको भविष्य अब के होला भन्नुहोस् त? अन्धकार जस्तो छ कि छैन?
छ सर।
अनि
हुन्छ।
ल ठिकै छ म्याम, धन्यवाद छ तपाईँलाई। 8 क्लासमा पढ्ने बालबालिकाले सामान्य हामीले सोधे तपाईँको प्रदेशको नाम कुन हो, यदि प्रदेशको नाम थाहा छैन अब भन्नुहोस् न यो विद्यालयमा शिक्षकहरूले यी बालबालिकाले कस्तो शिक्षा प्रदान गरिरहेको छ? अब यस्ता शिक्षकमाथि कारवाही हुने कि नहुने? शिक्षकहरू आफ्नो माग पुरा गर्नको लागि आन्दोलनमै उत्रेको थियो, उहाँहरूको माग पनि पुरा भयो, राज्यबाट व्यापक रूपमै उहाँहरूलाई सेवा सुविधा प्राप्त गरिरहेको छ। तर यी शिक्षकहरू यो गरिबका बालबालिकाहरूसँग किन खेलवाड गरिरहेको छ, उहाँको भविष्यहरूसँग किन खेलवाड गरिरहेको छ त? दर्शकबिन जानकारी गरौँ, यी क्रममा हामी एकजना शिक्षिकासँग विशेष कुराकानी गर्नेछौँ। होइन, बस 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 न बस, पढ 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 हुन्छ नि। म्याम स्वागत छ यहाँलाई।
हजुर।
स्वागत छ यहाँलाई।
स्वागत।
के नाम हो तपाईँको?
अन्जु शाह।
अन्जु शाह हुनुहुन्छ?
हजुर।
कति नम्बर? यहीँ पालिकामा घर छ कि?
यही पालिकामा सर।
ए, थाई कर्मचारी कि?
होइन, राहत सर।
राहतमा हुनुहुन्छ?
हजुर।
कति क्लासमा पढाउनुहुन्छ?
यही 5 क्लासमा प्राविक हो म।
ए, प्राविक हुनुहुन्छ?
प्राविक, हजुर।
कुन कुन विषय पढाउनुहुन्छ?
सबै भनौँ न, त्यो अङ्ग्रेजी पढाइदिन्छु, नेपाली भने नेपाली, घन्टी खाली भने जहाँ जहाँ घन्टी जहाँ पढाइदिन्छु म।
इङ्ग्लिस पढाउनुहुन्छ?
इङ्ग्लिस पनि पढाइदिन्छु।
केही प्रश्न गरौँ म्याम?
के गर्न चाहनुहुन्छ प्रश्न गर्नु त?
इन्भाइरोमेन्टको स्पेलिङ भनिदिनुहोस् न।
INVORNEMENT environment.
हजुर?
INVORNEMENT environment.
बाबु
INVORMENT हुनु भएन।
इन्भाइरोमेन्टको स्पेलिङ थाहा छ बाबु तिमीलाई?
होइन।
थाहा छैन? कति क्लासमा पढ्छौ? नाम के हो?
5 क्लासमा सभाकान्त गिरी।
5 क्लासमा पढ्छौ? यहाँ आऊ। बाबु तिम्रो के नाम हो? बस बस बस, केही छैन।
मनोज कुमार सर।
इन्भाइरोमेन्टको स्पेलिङ आउँछ?
आउँछ।
भन त।
ENVIRMENT environment.
तिमी म्यामले सही भन्नुभयो इन्भाइरोमेन्टको स्पेलिङ? म्यामले भनेको सही हो कि गलत हो?
मलाई आउँदैन।
आउँदैन। के हो म्याम, तपाईँ विद्यार्थीहरूलाई यस्तै शिक्षा दिनुहुन्छ?
होइन सर, ENVORNENT हजुर हुन्छ।
अनि तपाईँले गल्ती भन्नुभएको हो कि होइन भन्नुहोस् त। ए इम्पोर्टेन्टको भनिदिनुहोस् त।
INPORMENT।
हजुर?
INPORMENT।
INPO
RMENT।
अनि सबै स्पेलिङ नै गलत भन्नुहुन्छ, इम्पोर्टेन्टको स्पेलिङ पनि गलत भन्नुभएको छ। तपाईँले के पढाउनुहुन्छ? तपाईँ कसले नियुक्ति गरायो तपाईँलाई?
EMPORNEMT हुन्छ सर। इम्पोर्टेन्ट IMPORMENT हुन्छ नि त।
होइन, हुँदैन। IMPORTANT हुन्छ म्याम। सिक्नुभयो?
IMPORTANT।
IMPORTANT हुन्छ।
IMPORTANT हो नि त।
अनि तपाईँले गल्ती भन्नुभएको हो कि होइन भन्नुहोस् त। तपाईँको छातीमा हात राखेर भनिदिनुहोस् त, तपाईँको छोरा जस्तो हो म। गल्ती भन्नुभएको हो नि?
यो इम्पोर्टेन्टको हो।
दुइटै स्पेलिङ तपाईँले गल्ती भन्नुभएको छ।
दुइटै।
इम्पोर्टेन्ट र इन्भाइरोमेन्ट दुइटैको भन्नुभएको छ गलत।
हजुर।
मलाई एउटा कुरा भन्नुहोस्, कसैको बुवा आमा डक्टर इन्जिनियर छ यसमा?
यसमा छैन सर।
छैन नि?
छैन।
सबै गरिबको बालबालिका पढिरहेछन् यसमा।
हजुर।
अनि उहाँहरूको भविष्यमा खेलवाड गर्न मिल्छ?
मिल्दैन सर।
तपाईँमाथि कारवाही हुने कि नहुने तपाईँ नै भन्नुहोस्। हामी त नेपालभरिकै शिक्षाको कुरा गरिरहेका हुन्छौँ, पटक पटक नेताहरूलाई गाली नै गरिरहेका हुन्छौँ क्यामेरा माइकको मार्फत। किन थाहा छ? मलाई एउटा कुरा भन्नुहोस्, यदि शिक्षामा सुधार भएन भने हाम्रो समाजको विकास हुन्छ?
समाजको विकास हुँदैन।
हुँदैन नि म्याम। अनि त्यो हाम्रो प्रदेशको नाम के हो भन्नुहोस् त?
मध्य प्रदेश।
कतिवटा जिल्लाहरू छ प्रदेशमा?
हाम्रो प्रदेशमा जिल्ला प्रदेशमा
भन्नुहोस् न म्याम, अब तपाईँले के भन्ने भन्नुहोस् त। सरहरू टाइममा आउनुहुन्छ?
एगो त आउँदैन।
को को आउँदैन?
कुमार आए।
हजुर?
कुमार आए।
के नाम तिमीलाई थाहा छ बाबु, कुन सर आउँदैन?
थाहा छैन।
अनि ऊ भाइले भनेको के नाम हो भन त बाबु उसलाई तिमी?
कुमार आए। कुमारलाल।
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 कुमारलाल सर आउनुहुन्न है?
हो।
अनि अरू सरहरू टाइममा आउनुहुन्छ क्लास?
हो।
पक्का?
हो, पक्का।
तिमी कतिमा पढ्छौ? पाँचौँ पढ्छौ?
होइन, चारमा।
चारमा पढ्छौ? यो 4 यो 5 होइन? दर्शकबिन यहाँ हामी देखाउँ, शिक्षाको लागि व्यापक रूपमा बजेटहरू आउने गर्छन्, तर यहाँ हामी दृश्य देख्न सकिरहेका छौँ। यहाँ देखो बाबु, यो चाहिँ 4 क्लास, यहाँ हेरौँ, यो साइड 5 क्लास रहेको छ। अब भन्नुहोस्, यसरी कम्बाइन गरेर नै पढाइरहेको छ। यो विद्यालयको भौतिक संरचनाको अवस्था यस्तो रहेको छ। शिक्षाको लागि पनि धेरै बजेट छुट्याउने गर्छन्, त्यो बजेट पनि आउने गर्छन्, तर त्यो बजेटहरू कहाँ उपयोग हुन्छ त्यही बुझ्न सकिरहेको छुइनँ म। बस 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 बस। कुन क्लास हो भन्नु यो? 7।
हो।
What's your school name?
के?
What's your school name? यहाँ हो। Which class do you read in? Which class do you read in?
Read in class 7.
What?
Read in class 7.
What's your school name?
Our school name is Three Kabirata 3 Secondary Mavi Kabirata 3 Secondary School Kabirata Dakneswari 1 Saptari.
How many teacher in your school? How many teacher in your school? Say, what's your name? स्कुलको नाम थाहा छ? थाहा छैन स्कुलको नाम? यसरी हेर्नु, 7 क्लासमा पढिरहेको छ, विद्यालयको नामै थाहा छैन। सधैँ आउँछौ? सधैँ आउँछौ स्कुल? सधैँ आउँछौ? तिमी सधैँ आउँछौ?
हो।
How many teacher in your school? Say. आउँदैन है। जनवरीको स्पेलिङ आउँछ तिमीलाई? जनवरीको स्पेलिङ आउँछ? तिमीलाई भन त।
JUNE।
मैले तिमीलाई जनवरीको सोधेको हो। यसरी हेर्नुहोस्, उहाँ चाहिँ 7 क्लासमा पढिरहेको छ। उहाँलाई सामान्य जनवरीको स्पेलिङ सोद्धा उहाँलाई जनवरीको स्पेलिङ आएन। अब तपाईँहरू अनुमान गर्नुहोस्, कल्पना गर्नुहोस्, यो विद्यालयको शिक्षाको अवस्था कस्तो रहेको छ। केही भन्नै चाहदिनँ म यहाँको शिक्षकहरूलाई, यहाँको व्यवस्थापन समितिलाई। बस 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 बस। What's your name? What's your name? Which class do you read in? Which class do you read in?
10.
3मा?
10.
यहाँ सर पढाउन आउनुहुन्छ? इङ्ग्लिस सर पढाउनुहुन्छ? के पढाउनुहुन्छ उहाँ? How many teacher in your school? How many teacher in your school? Say. यहाँ हो। बुनु, तिम्रो नाम के हो?
आशा कुमार चौधरी।
यति बेला इङ्ग्लिस विषय नै हो। तिमीले इङ्ग्लिस म निकालेर राखेको छौ है, पढिरहेछौ।
हो।
मलाई रेसियोको स्पेलिङ भन त।
REYOU।
रेसियोको स्पेलिङ भन त बुन्नु। आउँदैन है?
RES।
ल बाबु, तिमीलाई आउँछ बुनु रेसियोको स्पेलिङ भन्न? इम्पोर्टेन्ट, इन्भाइरोमेन्ट।
हो। हो, इम्पोर्टेन्टको आउँछ, इन्भाइरोमेन्टको आउँछ।
रेसियोको आउँदैन है? दुइटै भन त मलाई।
IMPUTANT important. INVROMENT environment.
IN है?
हो। MENT।
यहाँ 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 देखो, उहाँ चाहिँ शिक्षक हुनुहुन्छ विद्यालयको। यति बेला मैले
एक मिनट सर, म तपाईँहरूसँग पनि कुरा गर्न चाहेँ।
हजुर, भन्नुहोस् न।
यो हाम्रो क्लास भइरहेछ, क्लासमा तपाईँ छिर्न पाउनुहुन्न।
कसको अनुमति चाहियो मलाई भन्नुहोस् त?
तपाईँले जानुपर्ने।
तपाईँ जस्तो शिक्षकले यी बालबालिकाको भविष्य खराब गर्ने अनि एउटा पत्रकार आउन नमिल्ने?
तपाईँले ल्याएर तपाईँ सुधार गर्न सक्नुहुन्छ हाम्रो विद्यार्थीलाई?
एउटा पत्रकार आउनु कोसँग लिने?
आजको जो कमजोरी हो, 10 वर्षदेखि पहिलेदेखि भएको कमजोरी तपाईँ आज सुधार गर्न
कहिले कमजोरी हो? अनि तपाईँ जो शिक्षक यहाँ के को लागि तलब सेवा सुधार लिइराख्नु भएको छ?
एक मिनट।
सुधार त अलिकता हुन सक्छ कि हुन सक्दैन भन्नुहोस् त? नाम आउँदैन, इङ्ग्लिसमा सोधिरहँदा नाम आउँदैन भन्न। सुन्नुहोस् न, यसरी तपाईँ शिक्षक नै हो।
एकछिन, एकछिन, म तपाईँलाई हात जोडेर नमस्कार यो मलाई भन्नुहोस्,
तपाईँ शिक्षक हो। उहाँ यसरी सोधिरहँदा उहाँ हेर्नुहोस् नेता जस्तो भाषण दिन थाल्नुहुन्छ।
तपाईँ क्लासमा डिस्टर्ब गर्न आइराख्नु भएको छ, क्लासमा तपाईँ डिस्टर्ब गर्न अधिकार छ।
क्लासमा डिस्टर्ब सुन्नुहोस् न,
मसँग इन्टरभ्यू लिनुहुन्छ नि तपाईँ, हेर्नुहोस् अफिसमा लिनुहोस् इन्टरभ्यू, मसँग लिन म पनि एउटा टिचर हुँ कि।
अनि यो बालबालिकालाई नसोध्ने? बालबालिकाले सोध्ने कि नसोध्ने भन्नुहोस्?
तपाईँले सोध्न पाउनुहुन्छ क्लास टाइम होइन, क्लास अफ भएको टाइम।
तपाईँ क्लासमा हुनुहुन्थ्यो?
तपाईँ क्लास यो मेरो
यो क्लासमा इन्ट्री गरी सुन्नुहोस् न, इन्ट्री गरिसकेपछि त्यसपछि तपाईँ इन्ट्री गर्नुभयो।
यो मेरो पिरियड हो।
सुन्नुहोस् न, तपाईँको पिरियड हो। सुन्नुहोस् न, सुन्नुहोस् सर, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्।
इङ्ग्लिसको पिरियड हो। तपाईँको कुरा मैले सुनिसकेँ।
मेरो कुरा सुन्नुहोस्।
तपाईँको कुरा
म इन्ट्री गरिसक्दा म सोधिरहँदा त्यसपछि तपाईँ यहाँ इन्ट्री गर्नुभयो र यो पत्रकारिता मलाई नसिकाइदिनुहोस्। तपाईँ सुन्नुहोस्, यसरी सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न।
एक मिनट सर, म तपाईँलाई हात जोडेर भन्दैछु, म क्लासमा, मलाई क्लास लिनु दिनुहोस्।
होइन, ठिक, तपाईँ क्लास लिनुहोस्, तपाईँ क्लास लिनुहोस् सर, तपाईँलाई मैले केही भनेको होइन, केही होइन।
गर्न दिनुहोस्। ड्युटी गर्न दिनु तपाईँले।
यसरी हेर्नुहोस्, यस्तै यस्तै शिक्षाका कारण नि यति बेला यो सरकारी विद्यालयको बदनाम हुनुको कारण बनेको यही यस्ता यस्ता शिक्षकहरूको कारण बदनाम भइरहेको छ। यसरी हेर्नुहोस्, हामीले यसरी क्लासमा गएर अन्तर्वार्ता लिइरहँदा बालबालिकाले सोधिरहँदा उहाँलाई त एकदमै हाइपर नै भइहाल्नुभयो। किन तपाईँले अनुमति लिनुभएको छ? किन यो आइडेन्टिटी कार्ड मलाई यो डाक्नेश्वरी पालिकाले दिएको छ, मेयरजीले दिएको छ यो आइडेन्टिटी कार्ड? 8, 9, 10 क्लासमा पढिरहेको बालबालिकाले सामान्य एउटा प्रश्नहरू गरिरहँदा त्यो प्रश्नको जवाब आएन। अब तपाईँहरू आफै अनुमान गर्नुहोस्, कल्पना गर्नुहोस्, यो शिक्षाको अवस्था कस्तो रहेको छ। स्कुलको अवस्था केहन रहल छै?
अवस्था तऽ एखन अहाँ खुदे बुझि लेलियै।
मतलब अहाँ सब आवाज किन उठाबै छियै?
आवाज उठाबै छियै, नहि बुझलियै? आवाज उठाबैके क्रम भए सकैए है से ई सरकारी स्कूल कोनो किसिमके केसे कए दे।
केसको डर हुन्छ है। उहाँ हेर्नुहोस्, उहाँलाई पनि डर लागिरहेको छ, यदि मैले बोलेँ भने म माथि उजुरी नै दिन्छ कसैले। यहाँ यहाँ सर, तपाईँ यहाँ स्थानीय हुनुहुन्छ, मलाई एउटा कुरा भन्नुहोस्, यो विद्यालयमा के कस्ता कमीहरू छन्, के कस्ता समस्याहरू छन्?
यो विद्यालयमा सबभन्दा पहिला चाहिँ शिक्षकको कमी छ, शिक्षकलाई पढाउन आउँदैन। जुन शिक्षिकाले तपाईँले सोध्नुभयो दुईवटा स्पेलिङ, त्यो शब्द पनि आएन। यहाँ चाहिँ शिक्षक भन्नाले हाम्रो यो प्रधान अध्यापक छ यहाँको हेडमास्टर, सबभन्दा कमी चाहिँ मैले उहाँको देखिरहेको छु। यहाँ मास्टरले सुधार्न सकेको छैन, टाइममा मास्टर चाहिँ टाइममा आएको छैन। अहिले भर्खर 11 बजेर 27 मिनटमा भर्खर एउटा मास्टर टिचर चाहिँ भित्र प्रवेश गर्नुभयो।
को आउनुभयो भन्नुहोस् न?
त्यसको नाम मलाई थाहा भएन, त्यो हेड सरलाई सोध्नुपर्छ।
अझै के समस्याहरू छ?
समस्या त यहाँ त यो स्कुललाई सखापै बनाइदिएको, यो हाम्रो यो मावि कपिलासालाई पुरा रूप पुरा यो समस्या यो विद्यार्थीहरूलाई छ नि, पुरा यो शिक्षकहरूले पढाउनै नजान्ने शिक्षकहरू यहाँ नियुक्ति भएको छ।
यहाँ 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 देखो, यहाँ देखो, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है?
हजुर।
के नाम हो तपाईँको?
अनिल कुमार शाह।
मलाई एउटा कुरा भन्नुहोस्, यति बेला म अन्तर्वार्ता गरिरहँदा तपाईँ पनि सुन्नुभयो होइन?
हजुर।
पछाडि हुनुहुन्थ्यो तपाईँ। मलाई एउटा कुरा भन्नुहोस्, शिक्षकहरूसँग एउटा सामान्य प्रश्न गर्दा, यी बालबालिकाहरूसँग सामान्य प्रश्नहरू गरिरहँदा उहाँहरूलाई यो सामान्य प्रश्नको जवाब आएन, यो हेरेर दुःख लाग्यो?
दुःख लाग्यो।
शिक्षाप्रति कस्तो अब भइरहेछ?
एकदम पुरै नराम्रो छ अवस्था यहाँको, पुरै दैन्य अवस्था छ स्कुलको। अब जुन स्कुल जहाँ टिफिन पछि पढाइ पनि हुँदैन यहाँ, यो पनि अहिले विद्यार्थीको गुनासो थियो। अब सरहरूको डरले भन्न सकेन, तर अहिले पछि जाँदाखेरि टिफिन पछि केही पढाइ हुँदैन, त्यो कुरा पनि भनिदिनु भनेको छ। अब यहाँको त दैन्य अवस्था छ, नपढाउने टिचरहरू यहाँ भर्ना छ, नियुक्ति भएको छ, न काम लाग्ने टिचरहरू।
यहाँ नियुक्ति भएको छ, अनि शिक्षकहरू पनि यति बेला समयमा आउँदैन।
अहिले 11 बजेर 23 मिनट एउटा टिचर आएछ अहिले भर्खर। अब टाइममा 10 बजे कसैले आउँदैन, एउटा दुइटा आउँछ, 10, 11, 12, टिफिन पछि पढाइ हुँदैन। अब यहाँ यस्तो दैन्य अवस्था छ यो स्कुलको।
नमस्ते सर। नमस्ते। जानकारी गराउँ, उहाँ चाहिँ यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
भन्नुहोस् भन्नुहोस्, तपाईँको प्रश्न भन्नुहोस् न, के छ?
यसरी सर किन बोल्नुहुन्छ तपाईँ?
के भन्नुहुन्छ, मलाई के सोध्नुहुन्छ? त्यो म कहाँ कहाँ बोलेको?
किन हो त्यहाँको गतिविधि हेरेर तपाईँले रिस उठिसक्यो हो?
मलाई किन रिस उठ्छ?
तपाईँले त्यस्तै कुरा गरिराख्नु भएको छ त।
कहाँ कहाँ छ? अरू पनि मान्छेहरू बस्नु।
अनि तपाईँले के भन्नुभयो अहिले? सोध्नुहोस् न के प्रश्न। तपाईँले मैले के भने सर स्वागत छ यहाँलाई, कि धन्यवाद भन्न पनि आउँदैन, विद्यार्थीले यही सिकाउनुहुन्छ, कसैले स्वागत या कसैले के भनेमा उसलाई के भन्नुपर्छ भनेर।
तपाईँलाई नराम्रो कुरो त केही भनेको छैन।
सर एकछिन क्यामेरा बन्द गरिदिनुहोस् त। यो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् होइन सर, सुन्नुहोस् न, यो काम नि, यो काम सरकारले हामीलाई दिएको छ, यो काम सरकारले हामीलाई दिएको छ। सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्।
तपाईँ पत्रकार हो?
के प्रब्लम भयो तपाईँलाई?
तपाईँ कसको पर्मिसनबाट कक्षा?
कसको पर्मिसन चाहियो सर? कसको पर्मिसन चाहियो?
हेडमास्टरको, जो अफिस प्रमुख छ।
ठिकै छ। कारवाही गर्नु होला म माथि।
त तपाईँ गएर के गर्नुहुन्छ हेर्नुहोस्।
कारवाही गर्नु होला, कारवाही गर्नु होला म माथि। यसरी दर्शकबिन यसरी हेर्नुहोस्, हामीले यसरी अन्तर्वार्ता गरिरहँदा अब के भन्नुहोस् यहाँ त अब
यो टिप्स लिएर तपाईँ जानुहोस्।
ल हुन्छ, ल उहाँ सरले मलाई टिप्स दिनुभएको छ।
यो टिप्स लिएर।
यसरी हेर्नुहोस्, यसरी विद्यालयमा अनुगमन गरिरहँदा हेर्नुहोस् न टिप्सहरू पाइरहेको छु मैले। धन्यवाद छ सर, धन्यवाद दिन चाहन्छु। यस्तो दर्शकबिन यो विद्यालयको बारेमा बोलिरहँदा र यहाँका प्रधान अध्यापकसँग कुराकानी गर्न जाँदा उहाँले त मसँग कसरी कुरा गर्नुभयो अब विषयमा केही भन्नु नै पर्दैन मलाई। उहाँ चाहिँ यो वाडाको अध्यक्ष हुनुहुन्छ। सर स्वागत छ। यहाँ त्यो नछुनुहोस् न, यसरी भनिदिनुहोस्, म समात्छु।
ल ल ल, के भन्नुभयो?
तपाईँको संक्षिप्त परिचय भन्नुहोस् न।
के?
तपाईँको संक्षिप्त परिचय भन्नुहोस् न।
ए, मेरो नाम प्रितमलाल चौधरी।
हजुर।
डाक्नेश्वरी वडा नम्बर 1 कबिलासा को वडा अध्यक्ष।
मलाई एउटा कुरा भन्नुहोस्, यो सरकारी विद्यालयमा पत्रकारले रिपोर्टिङ गर्न पाउने कि नपाउने?
अब त किन नपाउने, पाउने।
पाउने, किनभने यो सामुदायिक विद्यालय हो, हरेक जनताको हो, हरेक जनताको राजस्वबाट बनेको छ, हो कि होइन?
विद्यालय हो, हो हो।
अनि यसरी तपाईँको यो स्कुलमा, यो विद्यालयमा रिपोर्टिङ गर्न जाँदा तपाईँको प्रधान अध्यापक त जस्तो भनौँ न हाइपर नै हुनुभयो है म माथि।
अब उसको विचारको कुरो हो, उसको अधिकार के,
उहाँको कुरा के थियो भने यो पत्रकारले यसरी किन रिपोर्टिङ गरिरहेको छ मेरो विद्यालयमा, नआउनु पर्ने थियो मलाई भनेर।
अब त म भनिदियो नि, उसको दिमागको कुरो हो, उसलाई के भन्नु पर्यो के गर्नु पर्यो उसको अधिकारको कुरो हो।
अनि मलाई एउटा कुरा भन्नुहोस्, यो विद्यालयमा जति शिक्षकहरू नियुक्ति भएको छ उहाँहरूलाई सामान्य प्रश्न गरिरहँदा सामान्य प्रश्नको त्यो जवाब आएन, त्यो माथि कारबाही हुने कि नहुने? 9-10 क्लास 9-10 कक्षाको बालबालिकालाई सामान्य जनवरी फरवरीहरू सोद्धा सामान्य प्रश्नहरू गरिरहँदा उहाँलाई सामान्य प्रश्नहरूको जवाब आएन।
हजुर हेर्नुहोस्, अब यो संस्था हो, अब
संस्था हो कि सर राजनीतिको अखाडा हो? त्यहाँ राजनीतिको अखाडा जस्तै नै बनाएको छ
होइन। अब जुन अधिकार जहाँ समाजको विद्यार्थीहरूलाई, केटाहरूलाई, बालबच्चालाई राम्रो कसरी हुन्छ त्यही बुझ्नको लागि कसैले गयो भने उसलाई त राम्रै कुरो हो। यहाँको के समस्या हो, के त्रुटि छ, के छ, उसलाई त राम्रोसँग को आएछ, कलसँग कसो कुरा गर्ने उनी।
मलाई एउटा कुरा भन्नुहोस्, यदि यहाँको शिक्षक, यहाँका शिक्षकहरूलाई डिसिप्लिन छैन भने, कसैसँग कोसँग कसरी कुरा गर्ने त्यो अनुभव छैन भने बालबालिकाले के सिकाउँछ?
अब त म अघि नै भन्यो कि अब उसलाई त सरकारको नियुक्ति र प्रमाणपत्र लिएर नि टिचर बनिएको छ। अब उसलाई कहाँ के बोल्नुपर्छ, के गर्नुपर्छ, उसको अधिकारको कुरो हो होइन। म सधैँ राजनीतिक कार्यकर्ता, उसलाई म सिकाउन जाँदैन, उसलाई आफै हुनु पर्यो,
हुनु पर्यो, अनुभव हुनु पर्यो, कोसँग कसरी बोल्ने भनेर है। मलाई एउटा कुरा भन्नुहोस् न सर, यो विद्यालयमा कहिले, यो विद्यालय कहिलेसम्म सुधार हुन्छ?
कहिलेसम्म? अब त बार बार यही के छ संस्थाको स्कुल।
सर मलाई एउटा कुरा तपाईँलाई भन्नुहोस् सर।
हजुर हजुर हजुर।
म पनि एउटा किसानको छोरा, तपाईँ पनि किसानकै छोरा हुनुहुन्छ, मलाई थाहा छ।
हजुर।
यो विद्यालय सरकारी विद्यालयहरूमा को पढ्छ थाहा छ तपाईँलाई? मात्र गरिबका बालबालिका पढ्छ। कुनै डाक्टर इन्जिनियरको छोराछोरी पढ्छ? किन पढ्दैन थाहा छ? यी शिक्षकहरूको कारण पढाउँदैन आफ्नो बालबालिकाले, किनभने शिक्षकहरूलाई भनौँ न पढाउन आउँदा पनि पढाउँदै पढाउँदैन, त्यही भएर आफ्नो बालबालिकाले बोर्डिङ स्कुलमा पढाउँछ।
जसको जति अधिकार छ, जे छ आफ्नो अधिकार उसले युज गरोस्। यहाँको के छ अब केटाहरू ऊ पढाउने इच्छा, जो तपाईँहरूले भन्नुभयो कि बालबच्चा गरिबको पढाउँछ र यस्तो, त्यो होइन, आफ्नो इच्छा हुन्छ, कहाँ राम्रो हुन्छ पढाइ, कहाँ के हुन्छ आफै अनुमान गर्नुपर्छ।
मलाई एउटा कुरा भन्नुहोस् न, सरकारले त शिक्षकहरूलाई व्यापक रूपमै सेवा सुविधा प्रदान गरिरहेको छ नि, तलब पनि दिइरहेको छ। यदि सरकारले यस्तो सेवा सुविधा दिइरहेको छ भने त यो सरकारी विद्यालय त प्राइभेटभन्दा राम्रो हुनु पर्यो नि।
हो, त्यो त राम्रो हुनु पर्यो।
अनि सर यो कहिलेसम्म सुधार भइहाल्छ भन्नुहोस् न?
अब हामी समाजमा हेर्दाखेरि जुन अब जाउँछौँ, हेर्छु के कसो भएछ, हामीहरू त सदा सधैँ भन्दै रहन्छु है, राम्रो पढाइ गर्नुहोस्, यसो गर्नुहोस्, राम्रो व्यवस्था गर्नु, विद्यार्थीहरूलाई यस्तो गर्नुहोस्, यता यो गरिरहेछ, ऊ गरिरहेछ। हामीहरू त जुन चेतावनी जुन हुन्छ हामीहरू दिइराखेका छु। अब उनीहरूको कुरो हो, के गर्ने, आफ्नो अधिकार युज गर्दैन भने त उनीहरूको हो नि।
हस्, धन्यवाद। तपाईँसँग म बढी केही सोध्दिनँ। दर्शकवृन्द, यही हो चुनावको समयमा जनताहरूलाई पनि म के भन्न चाहन्छु भने नेता पुरानै रोज्छ, परिवर्तन खोज्छ, कहाँबाट हुन्छ त? शिक्षित व्यक्तिहरूलाई कोही पनि निर्वाचित गर्दैन। पैसामा चुनावको समयमा नि 2 लिटर पेट्रोल मासु चिरामा भोट बिकाउँछन्, अनि परिवर्तन कहाँबाट हुन्छ? जनताहरूलाई यहीँबाट म भन्न चाहन्छु, चुनावको समयमा हाम्रो नछान्नुहोस्, राम्रो नेता छान्नुहोस्, ताकि तपाईँहरूको समुदायको विकास होस्, तपाईँहरूको समाजको विकास होस्, तपाईँहरूले पाउनुपर्ने हरेक सेवा सुविधा प्राप्त होस्। विभिन्न विद्यालयहरूमा गइरहँदा, विभिन्न ठाउँहरूमा गइरहँदा सेम विद्यालयको अवस्था भनेको यस्तै रहेको छ। 10 क्लासमा पढिरहेको बालबालिकालाई उहाँहरूलाई इङ्ग्लिसमा नाम सोद्धा आएन, सामान्य प्रश्नहरू गरिरहँदा उहाँलाई आएन। अब यस विषयमा के बोल्नु त, किन ध्यान जाँदैन सम्बन्धित निकायको? यही शिक्षकहरूका बालबालिकाहरू प्राइभेट बोर्डिङ स्कुलमा पढिरहेको हुन्छ, प्राइभेट कलेजहरूमा पढिरहेको हुन्छ, उहाँहरूको बालबालिका यसमा पढिरहेको हुँदैन। यो सरकारी विद्यालयमा कुनै नेताको छोराछोरी पढिरहेको छैन, कुनै सांसदको छोराछोरी पढिरहेको छैन, त्यही भएर सायद यो शिक्षाको अवस्था यस्तो रहेको छ। यही क्यामेरा मार्फत यहाँका मेयर सरोकारवालाहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, यो तपाईँको विद्यालयको अवस्था यस्तो रहेको छ। यो विद्यालयमा के भन्नु भने यहाँका भौतिक संरचनाहरूको पनि त्यस्तै जीर्ण अवस्था रहेको छ र शिक्षकहरूको कुरा गरिरहँदा त तपाईँहरू आफै देख्नुभयो शिक्षकहरूको अवस्था कस्तो रहेको छ। यही हो, पावर पहुँचकै भरमा शिक्षकहरू नियुक्ति हुन्छ र यी गरिबका बालबालिकाको भविष्यहरूसँग खेलवाड यसरी गरिन्छ। कुनै पनि शिक्षकको छोराछोरीसँग पढ्दैन, म ग्यारेन्टीको साथ भन्न सक्छु। मलाई एउटा कुरा भन्नु, सबजना भन्नुहोस् कि कोही नभाग्नुहोस् न। यहाँ हेर्नुहोस्, यसरी बोल्न नै डराउँछ। उहाँ त्यो वृद्ध व्यक्तिलाई सोधिरहँदा उहाँ पनि भन्नुभयो, म केही बोल्छु भने मलाई कारवाही नै।